सो welcome back है च्यानललाई होइन, म है गाइस च्यानल को welcome back नहीं कहने का है, अपन welcome back हो गए। और कोई नहीं, अभी नए नए व्लॉग्स आएंगे गाइस। अभी हालत ऐसा है कि नेट सही नहीं चलता ना, तो मतलब अपना वो पेट्रोल का फ्युलको दाम पनि घटेको छ नि त, अन्त अब चाहिँ घुम्ने चान्स पनि पाउँछ है। कसम के बहुत भएको थियो कि यसो नडुलेको, कसम कसम गाइस। अब चाहिँ अगाडि गाडी आउँदैछ है, अलिक जोगिनु पर्छ। अघि बिहान पनि झन्डै ठोकिदियो गाडीले, बहुत दबेको छ क्या बाटो, एज you can C बाटो दबेर हालत यस्तो छ। सो हामी चाहिँ बिस्तारै जाने लेट्स है। ए अब यो भ्लग चाहिँ कति लामो हुन्छ याद छैन है, मैले भ्लग गर्नु पनि बिर्सिसकेँ जस्तो लाग्यो। ए मलाई मेसेज आउँथ्यो के भने अन्ना सन्च अन्ना है बाहिरकोले, नो मोर भ्लग्स के गर्दैछ त्यस्तो त्यस्तो है। केही छैन, भ्लग्स आउँछ अब राम्रो राम्रो, अगाडिसम्म म भ्याएको थिइनँ है। अब चाहिँ let's see vlog मजा मजाको बनाउँछु है। एकैचोटि क्यामेरा भेटौँ। सो हिँड्दा हिँड्दा है एउटा कुरा चाहिँ महसुस गरेँ क्या मैले, जाडो चाहिँ बहुत रहेछ क्या, जाडो चाहिँ एकदमै नेक्स्ट लेभलको जाडो है, एकदम जाडो भइरहेछ। अन्त अब हेरौँ टाइम अपडेट 10:41 है त गाइस। राबोङ, अब राबोङ क्रुजिङ भएर जाने के साथी लिनु, अन्त let's see कति बजी पुग्छौँ है। पुरा जाडो छ, जाडो भइदिरहेछ, राइडिङ ज्याक्स लगाएर पनि है, सायद ज्याक्स लाउनु पर्ने के जस्तो लागिरहेछ। मुनि पहिरो पनि त्यही गइदिरहेको छ, लाइक के भन्नु हो हिन्दीमा मिक्स गरिदिन्छु है त है। त्यो गाडी आउँछ होला अगाडिबाट। हिजो अस्ति त्यो 2 दिन पानी परेकोले गर्दा नि के पुरा डिजास्टर भइदियो के। यहाँ पहिरोहरू देख्नु सक्नुहुन्छ है, पुरा पहिरो गइदिरहेको छ ठुल्ठुलो, जाइ त्यही हो पहिरोले है। ए कति बोल्नु मात्रै होइन, अब कति सिनेमेटिक्सहरू पनि देखाइदिन्छु है तपाईँहरूलाई। सिन सही है इधरका, सिन दामी छ है यहाँको चाहिँ है, एकदम बबाल नेक्स्ट लेभल। अन्त है बहुत भयो होला म्याट पाइरेट मेरो भ्लग बनाएको, म्याट पाइरेटको पनि मेरो पनि रिप 13को पनि होइन। सो सबैलाई सपोर्ट गरौँ है भ्लग। अहिले यस्तै छ है हालत, अब के गर्नु, अब परिस्थितिले त्यति नै पुऱ्याएको छ है। नभए त भ्लग कन्टिन्यू हाल्थ्यो, हामी सँगै पनि छैन है केटाहरू, नभए त यताउता कहाँ गएर भए पनि भ्लग हाल्ने गर्थ्यौँ है। केही छैन, उनीहरूको नआए पनि मेरो भ्लग चाहिँ आउँछ के। जस्ट है जोकिङ है, पार्ट अफ जोक। उनीहरूले पनि अब त्यही छ हुनु चाहिँ, अवस्था नै अहिले साह्रै छ। अन्त सो उनीहरूको पनि भ्लग आएको छैन है। भ्लग आएन भन्दैमा अनसब्सक्राइब नगरिदिनुहोस् है, अलिक मोरल सपोर्ट गरिदिनुहोस् के गाइस। Let's see है, अब एकैचोटि दामथाङमा भेट्नुपर्छ है त। So we are finally at Damthang, as you can see है। यहाँ देखिरहेको छ राबोङ तार्कु है, तार्कु मतलब तिमे जान्छ के यो राइटपट्टि। सो हामी चाहिँ लेफ्टमा जानुपर्छ है राबोङलाई, समयहरू चाहिँ तिमे जान्छ टी गार्डन है। गाडी कस्तो बिचमा राखिदिएको। सो है finally we are leaving Labong, Labong होइन राबोङ, राबोङ भन्ने नि त छ्या, राबोङ है त। समथिङ ब्याड वर्ड फ्रम सुब्बा है। लाबोङ भनेपछि चाहिँ राबोङ भनेको खासमा चाहिँ मुखबाट त्यस्तै निक्ल्यो के। नेभर माइन्ड है शान्त मोटो भ्लग्स, नेभर माइन्ड, केही छैन, त्यस्तो निक्लिन्छ मुखबाट बेला बेला। सो अभी अभी हम फिलहाल ये इसको क्या कहते हैं, इसको पता त नहीं, याद त छैन के, तर यहाँदेखि उता चाहिँ चेम्से जान्छ के। यहाँदेखि उता राबोङ I think 12 र 13 किलोमिटर्स होला है। अन्त यहाँदेखि उता चेम्से जान्छ, चेम्से भन्ने ठाउँ, Chemse as you can see है, eco tourism Chemse village work village सामने सामसाङ पुग्छ है। हामी जाने चाहिँ राबोङ 2 किलोमिटर रहेछ, राबोङलाई 12, Damthang 1। So we are leaving for Rabong.
जाने, साथीको घरमा मासु भात खाने है। Let's see है, पोसिबल हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ, मासु भात चाहिँ है। जानु चाहिँ जाने हो अब। ए हो, बाटो रफ छ हौ साला, बिस्तारै जानुपर्छ है। अब जाँदा जाँदा हेरौँ है guys, what can we see है, हामीले के देख्न सक्छौँ बाटो बिचमा है। I don't expect चुडेलहरू चाहिँ के, तर let's see के देख्नु पाउँछ जाँदा जाँदा बाटोमा है। सो एकैचोटि एकछिनबाट भेटौँ है त। अहिले चाहिँ एक्ज्याक्ट लोकेसन यो भिर देख्नु सक्नुहुन्छ, this भिर is known as पुतली भिर है। बहुत गाडीहरू पसिगएको छ क्या ओह्रालोतिर यताउता है गाइस। अन्त you can C है, एकदम डरलाग्दै छ भिर चाहिँ। समटाइम्स है के भन्छ यहाँ चाहिँ, यहाँको खाना चाहिँ यस्तो छ, राति चाहिँ यहाँ चाहिँ चुडेल निक्लिन्छ अरे कि, तर कसैलाई भन्नु हुँदैन यो कुरा चाहिँ है। मैले क्यामेरा मात्रै भनेको है, चुडेल निक्लिन्छ अरे क्या यहाँ चाहिँ। अलिकति मनमा डर चाहिँ छ कि हल्का, बट है भिर चाहिँ एकदम डरलाग्दो छ क्या। यो लगाएर म त के अलिकति हर्न दिनु अरे के, त्यहाँ बोर्डमा लेखिदिरहेको छ एकदम। अब के भन्नु, यो साउथको चाहिँ डरलाग्दै भिर मानौँ है। अब के भन्नु यस्तो ठाउँलाई बहुत मान्छेहरू पसिगएको छ कि। अन्त र म चाहिँ अलिक साइको लाग्दिन्छ कि यो बाटो हिँड्नु मलाई। Be careful accident prone area सही छ। सो है यति थियो यहाँको चाहिँ पुतली भिरको चाहिँ। अब कुनै दामी लोकेसनको देखाउँछु है। सो मलाई चाहिँ एकदमै मनपर्ने के राबोङ जाँदाखेरि चाहिँ एकदमै है। अन्त यो ठाउँ चाहिँ के यस्तो मजाको लाग्दिन्छ कि, अब के भन्नु, अर्कै भाइबै अर्को छ क्या यो ठाउँको। यो चारैतिर यस्तो यस्तो रुखहरू राखिदिएको, ठुल्ठुलो यो रुखहरू देख्न सक्नुहुन्छ है। यो दुइटा बिचमा ठुल्ठुलो रुख छ नि मजाको है। सही पेड है, बडा बडा। इधर जो ये राबोङ जाते समय अरे थोड़ा वाइब ही अलग है ना इधर का, मजा आता है क्या, कितना मन को शांति मिलता है ये प्लेस देख के ना, अच्छा लगता है मेरे को। दूसरों का पता नहीं पर मेरे को तो अच्छा लगता है। और अब जाते जाते ना हम छोटा सा विलेज देखेंगे। ये विलेज का नाम शायद से रायोंग बस्ती है, रायोंग बस्ती सही है। विलेज अच्छा है, खूबसूरत है। मेरे को इधर का वाइब्स अच्छा लगता है। कुनै किन याद छैन है गाइस। आम्बो आम्बो। Yes, you can see the mountains है, मजाको पिक देखिरहेछ टुप्पोमा, गाडी त आएको छैन होला है पछाडि। सो है तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ माथि भ्यू है, कस्तो देख्दैछ भ्यू चाहिँ I don't know, but सही छ जे होस्। मलाई त क्यामेरा अफ पो छ जस्तो लाग्यो, क्यामेरा अफ भन्दा पनि अब त्यो मैले भिडियो रेकर्डिङै गरेको छुइनँ जस्तो लागेर क्यामेरा हेरेको। यो पनि मजाले आइरहेको छ क्या, धुप्पी पनि मजाले लगाइरहेको छ कि सर ओह्रालो। सो है this village is known as, as you can see in the board, Reyong Basti. On गर्नु भनेको के मजाको ग्राउन्ड छ कि त्यहाँ एकदम, मलाई चाहिँ दामी लाग्छ त्यो ठाउँ चाहिँ। अगाडिबाट गाडी आउँदैछ है अलग लेभलको। आज चाहिँ भ्लग लामो होला जस्तो छ। अन्त ऊ माथिको टावर जाने इच्छा छ के, एकताल चाहिँ जान्छु म, इच्छा छ होइन जान्छु के। सो हेरौँ त्यो टावरबाट भ्यू कस्तो देख्छ, भरे राहुललाई लिएर आउँदा त्यहाँ जान्छु जस्तो छ एकताल चाहिँ। सो है भिडियो चाहिँ लामो आउँछ जस्तो लाग्दैछ मलाई चाहिँ, एक्सपेक्ट गरेको थिइनँ कि मजाको छ यो ग्राउन्ड पनि। एकदम दामी देख्नुभयो होला तपाईँले। यहाँबाट चाहिँ फ्रम लेफ्ट साइड भैचुङ भोटियाको गाउँ जान्छ, तिनकितामै, त्यो गाउँको नाम चाहिँ तिनकिताम भन्छ है। पर गएर तपाईँहरूलाई मैले मैनाम भन्ने ठाउँ त सुन्नु भएको होला है, ट्रेकिङ गर्ने सिक्किममा एउटा मजाको ठाउँ। I show that place है, क्यामेराले भ्यायो भने देखाउँछु है म। मलाई यो लोकेसन पनि मनपर्छ है त, you can C है। आमामा मजाको छ सिन चाहिँ, यो एज मजाको धुप्पीले छेलिएको दुईवटा बाटोमा। यो लोकेसन पनि मनपर्छ मलाई राबोङ जाँदा है।
मैले तपाईँलाई यस्तो यस्तो भ्यू दिँदैछु जुन चाहिँ है मनले एकदम मजाको लागोस् न है, एकदम अर्कै लेभलको। अरे नयाँ बाटो देख्दैछु त, अरे अरे याङज्याङ जान्छ के हो। सो है यो पनि दामी छ के, वाच it out guys. यो चाहिँ है मण्डलले मन पराएको के, मण्डल याद छ र तपाईँलाई, इन्सो सुब्बा है, उसले क्यामेरा गर्नु नभ्याएर आज चाहिँ उसको इच्छा पनि पुरा भयो, मैले गरिदिइरहेको छु के मजा मजाको क्यामेरा एङ्गल है गाइस। अन्त है साइको लाग्दैछ है, अचानक क्यामेराले भूत पक्रिन्छ कि भनेर। आज चाहिँ बबालै भयो भ्लग चाहिँ फाइनली के राबोङको भ्लग पनि डन भनेर चाहिँ त्यो हिजो अस्ति त अलिअलि केटाहरूकै त्यो सर्ट्सहरू थियो के, माका त्यस साह्रो रफ बाटो। सो बाइकको ब्रेक प्याड पनि अघि नै फेरेको, अन्त एउटा उयो चाहिँ फेर्नु पर्ने थियो, बेरिङ भन्ने खेटा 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 गर्दैछ क्या अगाडि। त्यो बेरिङ फेर्नु चाहिँ अब अलिक तगडै चाहिन्छ जस्तो छ, ठुलै मेकानिक है, सानो मात्रै बसिरहनु भएको थियो, ऊ चाहिँ सिलगढी गएको छ अरे है। अब आएर चाहिँ बाइकको बेरिङ फेरेपछि चाहिँ हाम्रो बिसी चाहिँ चटक्कै छ। अरे बाटो त रड्डी छ नि, हेर्ने देख्नु सक्नुहुन्छ तपाईँहरूले। सो या गाइस है, यो चाहिँ राबोङको एल्टिट्युड 2100 मिटर रहेछ है, जाडै ठाउँ हो हुनु चाहिँ। यहाँ चाहिँ यो देख्नु सक्नुहुँदैछ आर्मी क्याम्प है, अन्त आर्मीको स्कुलहरू पनि छ यहाँ फिलहाल अलिअलि देख्नु सक्नुभयो होला है। The greenery of this village is sustain by Rabong from the growing forest. अन्त के स्कुल भन्छ याद छैन मलाई आर्मीहरूको स्कुललाई के, बट त्यो चाहिँ यहाँ माथि छ के माथितिर। अन्त हालत त्यस्तै छ बाटोको चाहिँ, मजाको छ क्या, स्कुल क्वार्टर्सहरू छ, स्कुल्सहरू छ है। रिभर माइग्रेटै गरेको हुनु अरे। यही हो। अन्त अब चाहिँ राबोङ चाहिँ कति पनि छैन, राबोङ आइपुग्नु आँट्यो। So we are finally at Rabong है। You can see the gate राबोङको। दामसाङ जाने, याङयाङ जाने, रालोङ जाने है, च्युजिङ जाने। अन्त च्युजिङ भन्नाले कुनै के एउटा आइटीको उयो छ क्या गाइस, सेन्टर छ के मजाको IT पढाउने। यिनीहरू पनि रोकिनुपर्छ। बाइक कहाँ राख्नु फेरि है, कस्तो जान्छ पो बाटो त। ए माघ माघमा त्यही गे खतरा तल हौ यताउता के लाने त। यो चाहिँ च्युजिङ बजार होला सायद है, I guess. यहाँ गोलाइमा आइपुग्यौ। माथि बजारै बजार भएको ठाउँमा हौ। अन्त गेट भनिनँ मैले, बस्दै गर्दै ओह्रालो आउँदैछु। सो है उसले फर्किरहेको छ, बाटो बिर्से जस्तो लाग्यो मलाई, फ्रिस्टाइल हानिदिउँ के हो guys. So this place is known as Kyujing, Kyujing है त। मजाको ठाउँ छ एकदम बब्बाल। ऐ कस्तो बनायो त्यो बाइक त, छ्या कस्तो जान्छ भनेर त घर त ऊ परेको। त्यो हो त्यो हो त्यो सोलो घर। Yes I see.
है। मलाई चाहिँ एकताल त इच्छा थियो कि गाइस ऊ परको मोनेस्ट्री जाने, बट कहाँबाट जान्छ त्यो चाहिँ याद छैन है। त्यो गयो पो के हौ, उयो जाने बाटो पो हो क्या त्यो मोनेस्ट्री त, के भन्छ टाइटेनिक भ्यू पोइन्ट। सो है कसैलाई याद छ, if any one knows है त्यो मोनेस्ट्री चाहिँ वा टाइटेनिक भ्यू पोइन्टको है, do comment down below है। फेरि बाटो चाहिँ ब्याकवर्डिङ हानिदिएको रहेछ क्युजिङ जाने, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब नारायण के हो यो, एकदम बब्बाल छ त बाटो त। माँ की सिन्डी क्या है ये? धतुरो। के भइदियो? बाटो त एकदम बबाल रहेछ के। देखिहालियो क्युजिङको बाटो। यहाँदेखि ओह्रालो जानुपर्छ होला सायद है। Yes, I am right. This is Kewjing gate. क्युजिङको कुन चाहिँ कलेज के भन्छ यो कलेजलाई, let's see है। यो घुमेर मात्रै याद पाउने छु यो कलेज चाहिँ है। Hey, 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 welcome to Seven Mirror Lake and Dongling Monastery. As you can see guys है, welcome to Seven Mirror Lake and Dongling Monastery भन्ने छ। खै लेक चाहिँ कहाँ छ याद छैन मलाई चाहिँ है। डलिङ लेक अरे, कहाँबाट हो, कहाँबाट जानुपर्ने हो लेक चाहिँ? यहाँदेखि मुनि जानुपर्छ होला सायद, गाडीहरू राखेको देख्दा है I guess. तर यो त कलेज भन्दै थियो मलाई त है। ए त्यो उकालो जान्छु होला र भन्दा त बिर्स्यो मैले, कस्तो जान्थ्यो ला, बाटै बिर्स्यो जान्छ ला। सरी सरी सरी, मुख छाडियो त हौ, बाटै बिर्सियो त हौ। गम्मा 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 मेगे ए ता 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 ता। हालत चाहिँ यस्तो छ के गाइस, बाटै बिर्सियो के, कहाँबाट जानु पनि भइहाल्छ, केही छैन। सो गाइस है, फाइनली राबङ आइपुग्यो है। म चाहिँ यसकोमा आएको के, यसकोमा। ए है लौन्डा शर्मा रहा है, कोही नहीं है। अन्त अब एकछिनबाट घर जाने, मासु भात खाने, त्यहाँदेखि फर्किने है। हेरौँ छिटो फर्किनुपर्छ है ल। अन्त यस्तो रहेछ कि यहाँ चाहिँ जङ्गलै जङ्गल रहेछ कि। अब यसलाई सिनेमेटिक्स भन्नुहुन्छ कि के भन्नुहुन्छ है तपाईँहरूले, कमेन्ट डाउन बिलो। अन्त है हाम्रो घोडा चाहिँ यहाँ छ कि बसिरहेछ है ए घोडामा। अहिले चिनेको चिनेको जस्तो लाग्छ त, को हो को हो? सो गाइस अहिलेसम्म अब यति गऱ्यो है, अब यहीँ इन्ड गर्छु। भ्लगिङ गर्नु कि के गर्नु अहिले विचार्छु है गाइस, तर अब मेरो चाहिँ यति नै छ। सो है किप सपोर्टिङ, किप वाचिङ है। अन्त यस्तै हो, अब भ्लग्स बेला बेला ढिलो आउँछ है, अन्त नेट अपलोड गर्नु पनि साह्रो छ, नेट राम्रो चल्दैन है। So till then signing off, Sancha Moto Vlogs. Jai Hind, Jai Mata Di. So है अनलाइन क्लास हुँदैछ गाइस, फाइनली सक्सेसफुल। यस्तो छ हालत के खानेको।
Okay, the teacher is not giving sufficient guidance.
Finally है मैले अघि भनेको कुरा मैले गरेर देखाएँ। अब एकैचोटि भएर रेयोङमा भेट्नुपर्छ है त।
Lies on teacher.
So.
राहुल के भन्नु छ? मालमा त धुँदैछ राहुलले चाहिँ, फर्स्ट टाइम देखेको मैले चाहिँ। फेरि कडा कडा हेभी। सो है, अहिले चाहिँ फिलहाल चाहिँ रेयोङ भन्ने ठाउँमा है, हामीलाई याद छैन हामी कहाँ जाँदैछ है। अब म चाहिँ है डर लाग्यो है, उपर के देखेँ जस्तो लाग्यो है गाइस। अन्त अब टावर जाने है, लेट चाहिँ टावर भेट्छ भेट्दैन, यहाँबाट उकालो जान्छ होला आशा राख्छु। याद चाहिँ छैन मलाई टावर कहाँ जान्छ, बट let's चाहिँ है जाउँ, अगाडि अगाडि बाटो देखाउँदै जान्छु है तपाईँहरूलाई क्यामेरा फ्लिप गरेर है। तेरि सिनेमेटिक्स त बबाल आउँछ है त। Let's see, अन्धाधुन्दा गएको म है, भेट्छु कि भेट्दिनँ, धुप्पी धुप्पी छ भने चाहिँ जति सक्दो लाग्दैछ मलाई चाहिँ, किनकि बाटो छ नि त राहुल, मान्छे हिँड्छ र त जान्छ है। अम्बो गाइस, you can C है ऊ तल धुप्पी चाहिँ एकदम डरलाग्दो लाग्यो मलाई उयो चाहिँ। ल भूत खोज्नु गएको हामी चाहिँ, अब चाहिँ कुनै के सुनिस् खेरेक गऱ्यो आइस भारी बोकेर हिँड्ने अवस्था यो। As you can C, जाउँ न त कहाँ पुग्छ है। अहिले पुग्यो भने चाहिँ म देखाउने छु तपाईँहरूलाई। Let's go. So guys है, यहाँ चाहिँ डर लाग्यो अलिक, केले खोदालेको भालुहरूले त्यस्तो लाग्दैछ।
बँदेल।
यहाँ पनि सेम छ है, खुट्टाहरू छ। सो डर लागेर हामी चाहिँ ब्याक भएको, यो चाहिँ भाग्दैछ, छिटो भाग्न है, आइपुग्छ अचानक। ओइ माका कस्तो खालको जग्गा हो नि जाँटा है, तेरि डर लाग्यो है यहाँ त जानु हो जाँटा। No guys, don't take a risk भन्छ नि, माउन्टेन ड्यु ल्याउनै बिर्सेँ आज चाहिँ। सो है जान त जान्दै गरेको, तर के गर्नु पुरा है डर लाग्यो हौ। त्यो बँदेलले खोदालेको जस्तो पनि छ, भालुले खोदालेको जस्तो पनि छ है। बरु त्योभन्दा चाहिँ नजानै ठिक छ जति सक्दो मलाई लाग्छ है। अन्त अब सो है नजाने, कुनै दिन जाउँ केटाहरू एक्रास हुँदा है। अहिले चाहिँ अब अवस्था चाहिँ डर लाग्यो मलाई फिलहाल चाहिँ। ओइ राहुल भाइ, हेट डर लाग्दो हो है, होइन साँच्ची पो। So guys, this was unplanned है एकदम। एज you can C है, यो चाहिँ भन्छ टी गार्डन है। गाडी आउँदैछ माथिबाट, मजाको मजाको देखिदिन्छ है। एच एकदम बबाल के। तपाईँलाई चाहिँ क्यामेराले भ्यायो भने चाहिँ पुरा पहिरो गएको छ कि, यी देख्नु सक्नुहुन्छ। आमामा जुम आउट होइन राहुल, यहाँ त्यो पर चाहिँ पहिरो गएको त याङ याङमा हो कि, अघि देखेको देखाउँ भनेको है, तर अब त्यस्तै भयो सिन, अब त्यहाँ देखाउनु पाइनँ। अन्त so this is tea field है, मजाको छ एकदम पिस है। अन्त यो चाहिँ मेरो साथी, के अरे यसको नाम, ए छेमिला जस्तो देख्दैछु पो। अन्त अब गाइस भन्नुपर्दा चाहिँ ऊ तल म जुम गरेर देखाउँछु र यहाँ आइज न। तपाईँले अहिले फिलहाल देख्नु भएको छैन होला, उनीहरू चाहिँ कपल्स होइन, कहाँ छ कहाँ छ कहाँ छ, ओइ देख्दिनँ, ओइ कपल्स, वेयर is couples? A guys ए आउँदैछ, कपल्स आउँदैछ, डेटिङ गरेर कपल्सहरू आउँदैछ guys, as you can see है टी फिल्डमा। अब भ्लग भनेको यस्तै मजाको हुनुपर्छ कि, कपल्स आउँदैछ है उकालो। अब गाइस यसो गऱ्यो भने त देख्दैन कि, अन्त खै जुम यसो गरे, यसो यसो गऱ्यो भने देख्दैन कि, देख्दै रहेछ, देख्दैन, तर त्यहाँ तल त अघि जुम गर्नु पर्दैछ कि गाइस, यहाँनिर चाहिँ रड्डी भयो नि त के। त्यो चाहिँ रिसोर्ट भन्ने चाहिँ नि मलाई चाहिँ रिसोर्ट जस्तो लागेको छैन है, त्यो चाहिँ उयो होला के अरे, त्यो चिया बनाउने के फ्याक्ट्री जस्तो होला है। यहाँ तल खोला देख्नु सक्नुहुन्छ, क्यामेराले गर्दा मात्रै देख्दैछ नि त, यसो त भिजिबल छैन है। तिन मजाको छ है, तेरि अनप्लान्ड आइपुग्यो टिमे पनि, दामी छ है ठाउँ, बाहिरको मान्छेहरू आउनु सक्छ यहाँनिर, सक्नुहुन्छ। मजाको छ नि त। सो